बच्चा कतिमा पढ्नुहुन्छ?
मेरो बच्चा, म खास पत्रकार फिल्डबाट आएको हो क्या, म ब्लगर फिल्ड हो, मेरो कोही पनि छैन।
ए हजुर, चिफ गेस्ट हो?
अँ, त्यस्तै गेस्टै भनौँ। ब्रदर एउटा भन्नु। Thank you so much. होइन, म उनी हो, म यहाँको भोलिन्टियर हो, पत्रकार हो क्या म। चना मटर छ, आलु चप छ, अन्त यो मिठाई जस्तो पनि के रहेछ है। खिर चाख्न लाग्छ है, खिर कस्तो छ हेर्नु है।
देख्ने बित्तिकै चिनिसक्यो।
उता पर चाहिँ त्यो गिलासमा ढाल्यो भने यहाँभरिको चुज गर्न पाइन्छ अरे। अब यसको लागि हामीले सन्दीप लामिछानेलाई नै बोलाउनु पर्छ दाइ, अब म त सक्दिनँ होइन। आँखाले नजर ढाल्छु, हातले गिलास ढाल्छु।
ग्लास हाल्छ।
ठाउँ छ, आउँदा मिल्छ यहाँबाट, नत्र मुटुमा राखिदिनु नि त अरे क्या। ओइ
भ्लग चाहिँ स्टार्ट गरेको तपाईँको कारणले।
मेरो भ्लग हेरेर भाइले चाहिँ च्यानल खोलेको भन्दाखेरि चाहिँ यो जस्तो हुन्छ नि, अब खुसी त अरू केहीमा पनि पाइँदैन जस्तो फिल हुन्छ क्या।
This is true है, त्यो चाहिँ हो।
सुख दुःखमा साथ दिनुपर्छ दाजुभाइ भनेको है। पिसाब फेर्नको लागि यहाँनिर मलमा आएर फेर्नु पऱ्यो हेर त, एक तले माथि कहाँ हो कहाँ थाहै छैन। अब यस्तो बिजोग त कसैलाई पनि नहोस्, बाटोमा कहीँ पिसाब फेर्ने ठाउँ छैन यार, के काठमाडौँ भन्ने।
के छ?
ए अबि
देख्ने बित्तिकै चिनिसक्यो, त्यो हेरेर लाइक कमेन्टै गरिसक्यो नि यार। मलाई देख्दाखेरि पनि गर्दिनँ त।
ए हामी फेरि एउटै गाउँको हो क्या, वारी र पारी हो, खोलाबारी खोलापारी हो। ल त आज फेरि फेरि भेटौँ ल, ल बाई बाई। इन्ट्रान्स चाहिँ बब्बाल छ क्या, यत्रो ठुलो यो फलामै फलामले के उपाय। साधारणको 50 होइन, यदि विद्यार्थी ज्येष्ठ नागरिक रहेछ भने चाहिँ 30 रुपियाँ। सो फ्यामिली हामीले चाहिँ टिकट पाइसकेको छौँ। जाँदा हुन्छ। फन पार्क ठ्याक्कै त्यहाँ पारी भयो नि होइन, ठ्याक्कै यो वारी हो क्या। एकजना सेयर होल्डर छन् होइन, अनि सेयर होल्डर चाहिँ झगडा भएर अनि त्यसपछि तँभन्दा म कम भन्दै गरेर अनि एउटाले पारी खोल्दै एउटाले वारी खोल्दै क्या। अहिले चाहिँ हान्न भन्नुहुन्छ, अब के गर्नु त, अब रमाइलो गरेर आएको, रमाइलो गरिदिनु। दुइटा बलले चाहिँ उता पर चाहिँ त्यो गिलासमा ढाल्यो भने यहाँभरिको चुज गर्न पाइन्छ अरे। अब यसको लागि हामीले सन्दीप लामिछानेलाई नै बोलाउनु पर्छ दाइ, अब म त सक्दिनँ होइन, त्यही पनि ट्राई गर्छु दाइ, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो।
केदार राईले नि युट्युबमा हालिसकेको मेरो।
ए हो, ल ल ल, म मास्टर सुदिशले पनि हाल्छु। अब चाहिँ हामी यसले चुम्मेश्वरी हाल्न लागेको छौँ। दाइलाई घाटा लाग्न सक्छ दाइ, म अगाडि नै भनिदिन्छु।
ए हुन्छ, केही फरक पर्दैन।
ढल्दैन यो, मैले ढल्दैन मैले भनेको त।
ल एउटा बल मिस भयो, ढले होइन त।
सो फ्यामिली त यो रमाइलो भइहाल्यो। अब दाइको पनि यसो अलिकति बिक्रीबट्टी होस्, दाइ पनि अब केही अलिकति आशा र अपेक्षा छ होइन। ल दाजुहरू लागेको सब्सक्राइब गरिदिनु भयो, thank you so much. ल दाइले पनि मेरो सब्सक्राइब गर्नु, दाइहरूले पनि मैले 50 चढाइसकेँ, दाइको पनि कामना मेरो पनि कामना होइन। घोडा चढेको 150, घोडा चाहिँ त्यहाँनिर छ। अनि त्यहाँनिर बोटिङ भइरहेको रहेछ। मेगा स्कुलको नाच घरमा प्रोग्राम छ अरे, त्यहाँ प्रोग्राममा गएर छिर्नुपर्छ जस्तो छ, किनभने त्यहाँ प्रोग्राममा हल्का सुरक्षाको पनि व्यवस्था होला, यहाँ त केही त्यस्तो व्यवस्था देखि। 100 रुपियाँमा कति बेरसम्म? अनलिमिटेड। सो फ्यामिली हामीले चाहिँ अब यहाँ आएर चाहिँ के प्रगति भयो भन्दाखेरि चाहिँ अब यहाँनिर दाजुभाइको भेट भयो, सब्सक्राइब गरिँदैछ। कति 50 रुपियाँ ढल्यो भने चाहिँ के पाउँछ प्राइस?
दुई सर्टमा ढल्यो भने सानोवाला डल पाउँछ, एक सर्टमा ढल्यो भने उयो माथिको पाइन्छ, अनि दुवैतिरको ढल्यो भने चाहिँ ऊ त्यो बिचको पाइन्छ।
अनि ढल्दै ढल्दैन भने चाहिँ के पाइन्छ?
पाइँदैन।
के पनि पाइँदैन?
अहँ।
सब्सक्राइब त पाइन्छ होला नि त, सब्सक्राइब गरिदिनु त च्यानललाई, त्यति भए पनि हुन्छ ल।
हुन्छ हुन्छ।
उसले देखिरहेको छ नि, मलाई हेरिरहेको छ नि, गोरो आइरहेको छु नि, गोरो आएको छ कालो?
अँ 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 गोरो हुनुभएको छ।
त्यही त गोरै छु नि त म, कि छुइनँ?
अँ हुनुहुन्छ।
त्यही त।
दुईवटा बच्यो, दुईवटा बच्यो।
कसरी दुइटा बाँकी छ अझै? अनि त्यो हटाउनु मिल्दैन?
मिल्दैन, यहाँ र यहाँ छ नि।
त्यो हटाउनु मिल्दैन?
अह।
सानोमा गुलेली हानेको हात हो कि हो? अब्बा ढाल्छ फेरि। आँखाले नजर ढाल्छु, हातले गिलास ढाल्छु।
ग्लास हाल्छ। मिस भयो।
बुनुहरू गाउँघर कता? नारायण थान? लौ मेरो ससुराली पो रहेछ त नि, नजिक नजिक जो ससुरालीको बुनुहरू रहेछ हौ।
सानी दर्शक होइन,
कहाँ पिपल चोकको हो मेरो नारायण थान, तिम्रो कता?
त्योभन्दा तलै हो।
पिपल चोकभन्दा थोरै तल? ए ए ए ए चाहिँ प्यारो बुनु। ल ल ल ल, उज्जवल भविष्यको कामना, बाई बाई। यो भ्लगको तर्फबाट बाई बाई। दिदीहरू म पनि यहाँबाट आउँछु नि बोटिङ गर्न। कहाँ बहिनी हो? ठाउँ छ, आउँदा मिल्छ यहाँबाट, नत्र मुटुमा राखिदिनु नि त अरे क्या। 100 रुपियाँमा कति बेरसम्म खेल्न पाउँछ? ए दिनभरि यहीँ बस्नु पनि पाउँछ, रातभरि? ए ल म प्रेसर कुकरहरू लिएर आउँछु, यतै भात पकाएर खानु पऱ्यो। म 23 इयर्स हौ, तपाईँहरूभन्दा जेठो कि कान्छ? ल पिच्चु पो रहेछ है, बुढेसकाल लागेछ हौ बहिनीहरू, के गर्नु पेट लागिहाल्यो। सो हामीहरू सबैजनालाई बिस्तारै अलिकति चिनजान चिनजान गर्दा गर्दै सब्सक्राइब गर्न लागिसकेको छु। ओइ झऱ्यो क्या तिमीहरू चाहिँ किन नखेला बुनु? किन म झर्छ भनेर? ए केही हुँदैन हौ। अँ म त झर्दिनँ, मेरो त प्रेसर लो छ। नाच घरमा अब त्यहाँ छिर्न दिन्छ कि दिँदैन?
त्यो चाहिँ थाहा भएन, अगाडि गएपछि थाहा हुन्छ। अब छिर्न दियोस् होइन भगवान्। अब हेर्दा फेरि त अलिक स्टुडेन्टै जस्तो देखिन्छ नि त होइन, अलिकति दारी सारी त चिटिक्क छ, चटक्क छ, हल्का कालो कालो छाला भए पनि हेर्दा कृष्ण काले जस्तो छ, छिर्न त दिनुपर्ने हो प्रोग्राममा। सो फ्यामिलीहरू हामी चाहिँ अहिले जमानको नाच घर आइसकेको छौँ होइन। अनि यो चाहिँ हाम्रो नाच घर। सो फ्यामिली हामी चाहिँ गइरहेको छौँ है। अब के हो मलाई त के पनि थाहा छैन है। अघि त्यहाँनिर टेम्पोमा एक दुईजना आन्टीहरूले कुरा गरेको सुनेको भरमा आएको हो होइन। बिस्तारै चाहिँ यहाँ सबैजना प्याक हुँदै हुनुहुन्छ, भित्र गएपछि थाहा भइहाल्छ के के हो भनेर। कुनै एन्ट्री गर्नुपर्छ, के गर्नुपर्छ, एन्ट्रीहरू गर्नुपर्छ।
हजुर हजुर, हजुरको बच्चा कतिमा पढ्नुहुन्छ?
मेरो बच्चा, म खास पत्रकार फिल्डबाट आएको हो क्या, म ब्लगर फिल्ड हो, मेरो कोही पनि छैन।
ए हजुर, चिफ गेस्ट हो।
अँ त्यस्तो गेस्टै भनौँ।
हजुरको नाम?
सुदिस।
बच्चा यहाँ पढ्नु हुँदैन, हजुर चाहिँ एज अ गेस्ट आउनु भयो।
अँ अँ हुन्छ हुन्छ, thank you.
ए हस्, हजुर जानु।
So family हामी यहाँ छिर्छौँ है। ल राजा है, welcome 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 Raja. So family हामी यहाँ छिर्दैछौँ, यस्तो रहेछ यहाँ चाहिँ। बा फ्यामिली हेर त आम्मा कला। सो फ्यामिली सोचेको थिइनँ है म यहाँ आइपुग्छु भनेर होइन। सानो सानो भाइ बहिनीको डान्सहरू हेरेर एकदम खुसी लागिरहेछ। त्यही हो, अब भ्लगले कता कता आइपुग्छ मलाई पनि थाहा हुँदैन। ओ सो फ्यामिलीहरू यो प्यारेन्ट्स डेको डान्स हेर्दाखेरि चाहिँ होइन मलाई चाहिँ कस्तो ठ्याक्कै मम्मी बाबाको याद आयो होइन, अनि आँसु झरिदिइहाल्यो क्या, कस्तो गिद्दी भयो क्या। अनि त्यही भएर अब लुकेर आँसु पुस्ने कोसिस गरिरहेको छु। सक्नेले गर नसक्ने पर तर मेरो पनि होइन र यो देश मेरो पनि होइन र। सो फ्यामिलीहरू हामी चाहिँ एकछिन यहाँनिर ब्रेक लिइरहेको छौँ होइन। खाजा वितरण भइरहेको रहेछ, खाजा कहाँ दिइरहेको थाहा छैन है। अब यहाँ पनि ब्रदर एउटा मगायो। Thank you so much. Sorry छैन, म उनी हो, म यहाँको भोलिन्टियर हो, पत्रकार हो क्या म। हुन्छ। सो फ्यामिली हामीले यहाँ पाइसकेको छौँ है, एउटा यो डब्बा पाइसकेको छौँ। अब गएर बिस्तारै भोजन हान्नुपर्ने हुन्छ है फ्यामिली। सो फ्यामिलीहरू यहाँनिर चाहिँ हाम्रो के के रहेछ हेरौँ है। अब फ्रीको होइन, अब आइहाल्यो, खाइ त हाल्नु पऱ्यो नि होइन। अब खिर रहेछ है, मटर पनि रहेछ, यो निकालौँ है पहिला। अब यार फ्यामिली है, लक्की चाहिँ लास्टै लक्की है, कता कताबाट जुराइरहेको हुन्छ क्या। यो भ्लग बनाएपछि के के हुन्छ हुन्छ थाहै हुँदैन। आलु चप यहाँनिर यो मिठाई जस्तो पनि के रहेछ है। खिर चाख्न लाग्छ है, खिर कस्तो छ हेरौँ है। अब यहाँनिर प्यारेन्ट्स डेमा आइएको छ है। अब मेगा स्कुलको त्यो टेम्पोमा एकजना दिदीले भनेको भरमा आएको होइन। चना मटर छ, आलु चप छ, पेडा छ है। अब ब्लगर भएपछि यत्रो रेकर्ड गरेर अलिअलि मेहनतको त परिश्रमको त हामीले पनि खानु पऱ्यो नि होइन। फ्यामिलीहरू अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। अब भिडियोमा कतिमा कपिराइट लाग्ला है, मलाई त्यही भएर एकदम डर लागिरहेको छ। त्यो डान्सको त्यो क्लिपहरू थोरै थोरै काटेर मिलाएर म प्रस्तुत गर्ने कोसिस गर्छु। बाहिर निस्क्यो, बाहिर त अँध्यारै भइसकेको छ, टाइम यतिखेर 6:16 भइरहेछ। अनि हाम्रो भाइ चाहिँ रोशन भाइ चाहिँ अस्तिदेखि दाजु हजुरसँग भेट्न मन छ भनेर भनिरहेको थियो। दाजुभाइको भेटघाट कार्यक्रम गर्नुपर्छ। अनि त्यहाँ अगाडि देख्नुभएको रानी पोखरी, यता घन्टाघर। जे हो भने आफ्नो फ्यामिलीसँग भेट्दा फेरि अर्कै महसुस हुन्छ नि होइन। दोस्ती, हेलो हेलो राजा। पख पख, म आउँछु, म आउँछु, म आउँछु। ल welcome welcome हाम्रो प्यारो भाइ।
दाजु यार कस्तो भनेको ओभरै ओभरै यति खुसी भइरहेछ, कस्तो यति खुसी बिरामी चाहिँ त्यही पनि यस्तो भइरहेछ नि तपाईँलाई भेटेर कस्तो इमेजिन छैन।
मास्क खोल्देऊ न। ए ए खायो खायो।
मैले यो चार्ज तपाईँलाई 2 दिनदेखि गरिरहेको छु, मैले कहीँ खर्च गरिनँ चार्ज, किन कति बेला फोन गर्नुहुन्छ तपाईँलाई भेट्न पाउँछु त्यति हो भनेर। कस्तो भनेको यस्तो एक्साइटेड छ मलाई।
मेरो भाइको क्यानाडाको छिटोभन्दा छिटो भिसा लागोस्, आशीर्वाद।
काठमाडौँको यत्रो ठुलो भ्लगरलाई मैले क्यामेरामा क्याप्चर गरिनँ भने भगवान्ले मलाई के भन्नु होला थाहा छ तपाईँलाई?
राजाबाट मैले सिकिरहेको हुन्छु, मैले तिमीबाट सिकिरहेको हुन्छु, त्यही त हो नि जिन्दगी होइन र।
होइन त, सब एकअर्काबाट सिकिन्छ, त्यो त थाहा नै भएको कुरो हो। तपाईँबाट चाहिँ धेरै कुरा सिकेको। यो भ्लग चाहिँ स्टार्ट गरेको तपाईँकै कारणले हो। मैले च्यानलै स्टार्ट गर्छु, यो गोप्रो किनेको तपाईँकै भिडियो हेरेर हो।
बा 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 बा।
गोप्रो किनेको पनि तपाईँकै उतोले हो। इन्सपायर ओभरै खतरा गर्नुभएको छ तपाईँले मलाई।
आम्मा, thank you so much Raja, मैले गर्नुपर्ने हेल्प सबै गर्छु यार।
तपाईँको एडिट हेरेर पनि होइन यस्तो बवाल लाग्छ, इच एन्ड एभ्री चिज बवाल लागेर मैले एडिटिङ पनि सिकेँ, टाइम दिएँ।
जोस् ए हो, गर्दै गरेपछि होइन एक्सपिरियन्स जति भयो नि त्यति सिकिँदो रहेछ। मैले पनि उहाँ त्यति कहाँ सिकेको त होइन।
त्यो चाहिँ हो।
एकदम अविस्मरणीय मुमेन्ट थियो, सधैँभरि यसरी नै माया गरिराख्नु होइन।
अलवेज अलवेज, त्यो भन्नै पर्दैन दाइ, तपाईँले त त्यो भन्ने कुरै होइन क्या। त्यो चाहिँ माया भनेको त मुटुबाट निस्किन्छ क्या तपाईँको लागि त, अरूको दिमागबाट निस्किन्छ, तपाईँको लागि मुटुबाट निस्किन्छ माया।
होइन, तर मैले नबुझेको कुरा चाहिँ मेरो भ्लग हेरेर भाइले चाहिँ च्यानल खोलेको भन्दाखेरि चाहिँ यो जस्तो हुन्छ नि, अब खुसी त अरू केहीमा पनि पाइँदैन जस्तो फिल हुन्छ क्या।
This is true है, त्यो चाहिँ हो। मैले दाइलाई नै हेरेर मैले चाहिँ गोप्रो किनेदेखि लिएर इच एन्ड एभ्री च्यानल बनाएँ। 10 डेज मात्र भएको हो मेरो च्यानलको, फेरि 10 दिन भर्खर भर्खर।
10 दिन भयो खोलेको, 10 दिन भयो खोलेको, त्यो पनि मेरो च्यानल हेरेरबाट इन्सपायर्ड भएको रे राजा। अनि मैले अरू केही कुरा कमाउन नसके पनि मैले मेरो प्यारो भाइहरू कमाएको छु, यति नै भए पनि मलाई हुन्छ नि संसारै जिते जस्तै फिल हुन्छ क्या। अब होला च्यानलमा सब्सक्राइबर नहोला, भ्युज नहोला, त्यो आफ्नो ठाउँमा छैन, माया भन्ने कुरा पाएँ त्यति नै भए पनि संसार जिते जस्तै फिल भयो यार। अनि हाम्रो फ्यामिली जो जो पनि हेर्दै हुन्छ एक्लो यात्री भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। भाइ पनि बिचरा मेरो च्यानल हेरेर भए पनि उसले गोप्रो किनेको रहेछ, केही सिक्छु केही गर्न खोज्छु भनेर अगाडि बढ्छु भनेर कोसिस गरिरहेको छ। सबैजनाले सपोर्ट गरिदिनु होला। हाम्रो सबै फ्यामिलीहरूले भाइलाई प्लिज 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 गरेर सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो प्लेटिनम क्लबतिर चिक्सहरू त उपर आउँछ होला त।
ए खतरनाक नि दाइ, यहाँ त कति कति मजा आउँछ नि।
हो?
अस्ति 2 बजे राति यतातिर हिँडेको, होस्टेल छिर्नै मन लागेन मलाई त। 2 बजे राति यही बाटोमा ब्ल्याङ्केट लगाएर मस्त सुत्दिउँ जस्तो लागिरहेको थियो। ठ्याक्कै यहाँ सुत्यो भने यहाँ ठ्याक्कै यहाँ सुत्यो भने यो लाइनमा त ओहो चरीहरू क्या, हरियाली
चरी भर
चरी भएर।
सुख दुःखमा साथ दिनुपर्छ दाजुभाइ भनेको है। ल राजा ल ल। फ्यामिलीहरू यति सानो परिवारमा यति मिठो मिठो सदस्यहरू पाउँदाखेरि आफूलाई एकदम भाग्यमानी फिल गरेको छु। हिसाब चाहिँ ओभर लागिरहेछ, कहाँ गएर मुत्दिम जस्तो भइसक्यो। फ्यामिलीहरू हामी चाहिँ यहाँ पिसाब फेर्नको लागि मलमा छौँ। अब कहाँ हो कहाँ पिसाब भएर मर्ने बेला भइसक्यो यार, गाह्रो भइसक्यो यार। पिसाब फेर्नको लागि यहाँनिर मलमा आएर फेर्नु पऱ्यो हेर त, एक तले माथि कहाँ हो कहाँ थाहै छैन। अब ओभर आइसक्यो, अघिदेखि चेपिरहेको क्या। यस्तो बिजोग त कसैलाई पनि नहोस्। बाटोमा कहीँ पिसाब फेर्ने ठाउँ छैन यार, के काठमाडौँ भन्ने यार। त्यो अचानक अब ओभर चेप्यो क्या। अनि त्यसपछि आएर यहाँनिर मलमा फेरेँ। जाने बाटो कहाँ हो कहीँ थाहा छैन। थोरै हल्का भयो यार, जिउै 5-6 किलो घट्यो जस्तो भयो। मैले चाहिँ दाइलाई बोलाएँ, म त सकिनँ हिँड्न। बुढीको धेरै याद आयो, बुढीलाई लगेको भए यस्तो साह्रो दुःख पाउँदिन्थेँ। आधी रातमा 8 बजिरहेछ। भ्लगिङले पनि के के गर्छ गर्छ फ्यामिली है, मेहनत त गर्नै पऱ्यो, के गर्नु है, भ्लग बनाउनै पऱ्यो। तर यस्तो मुमेन्टहरू क्याप्चर गर्न ओभर रमाइलो लाग्छ, किनभने हुन्छ नि अब यसरी गरिएको थियो भन्ने हुन्छ नि त, पछि 60-70 वर्षपछि युट्युबमा गएर यसरी छिरेर हेर्दाखेरि अब यसरी गाडी नपारेर पिपलको बोटमा बसिरहेको भन्ने कुरा देखिन्छ नि त होइन। त्यो चाहिँ एउटा बेस्ट पार्ट हो भ्लगको। धन्न अहिलेको त्यो हल्का भयो नि फ्रीमा त्यो समोसा चना होइन, जे भने खिरसिर खाइएको थियो र अलिकति भयो नि पेटलाई आनन्द मिलिरहेको छ, नत्र भन्दा ग्यास्ट्रिकै हुने रहेछ यार। फ्यामिली हाम्रो चाहिँ दाइ आइसक्नु भएको छ, अब हामी लाग्नुपर्ने हुन्छ। अनि डराउनु आएको हुँदै आएको नि त, त्यही भएर। चिसो हावाले चिसो हावाले मन मेरो उडायो तिम्रो मायाले। सो फ्यामिलीहरू अहिले चाहिँ हामी यहाँ घर आइसकेको छौँ होइन। अब त्यो एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, अब भिडियो एडिट पनि गर्नुपर्ने हुन्छ। अब फाइनली आइपुग्यो, अब भिडियो एडिट गर्नुपर्ने हुन्छ, लास्टै थाकिसकेको छ। देखिसक्नु होला कहाँदेखि हिँडेर आएको भनेर होइन। Thank you so much family for love and support. हजुरहरूको साथ सपोर्ट आस्था दया माया ममता इन्डियाले यहाँसम्म आइपुगेको छु। आगामी दिनहरू तपाईँको साथ सपोर्ट लागि आजको ब्लग हामीले यहीँ गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।